सबैलाई नमस्कार, नारायणको अभिवादन व्यक्त गर्दछु। म हिन्दू जागरण नेपालबाट रामकृष्ण उपाध्याय। अहिलेको समयमा नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षण हुनुपर्दछ भन्ने भावनालाई लिएर हिन्दू जागरण नेपालले सशक्त ढंगले आफ्ना भूमिकाहरू यत्र तत्र सर्वत्र गर्दै गइरहेको यहाँहरूलाई विदित नै छ र यहाँहरू सबैलाई हृदयदेखि नै नमन गर्दछु। जो व्यक्तिहरू हिन्दुत्वको विषयलाई लिएर वकालत गरिरहनु भएको छ, जो जो जहाँ जहाँबाट पनि हुनुहुन्छ उहाँहरूको पावन चरणमा म नमन गर्दछु। र म आज एउटा विषयलाई लिएर कुरा गर्न गइरहेको छु। आज विभिन्न प्रकारका कुराहरू उठाइने गरिन्छ, हिन्दू धर्म यस्तो उस्तो, अनावश्यक आरोप प्रत्यारोपहरू। यी आरोप प्रत्यारोपहरूको पछाडि हजुरहरूले यसो विचार गरेर हेर्नुहोला, त्यो आरोप लगाउनेवाला व्यक्तिहरूमा दुईटा कुरा मध्ये एउटा कुरा पक्का पनि हुन्छ, कि त उसले विदेशी नुन सित्तैमा खाएको हुनुपर्दछ, कि त भनेदेखि उसलाई स्वधर्मको ज्ञान नभएकै हुनुपर्दछ। जसले आफ्नो बारेमा, चाहे त्यो ब्राह्मण होस्, क्षत्रिय होस्, चाहे वैश्य होस्, चाहे शूद्र होस्, चाहे जुनसुकै वर्ण भनेर उसलाई भनिएको भए तापनि अथवा नभनिएको त भए तापनि, जसलाई आफ्नो इतिहासबारे राम्रो ढङ्गले जानकारी छैन हो, यस्ता व्यक्तित्वहरू प्राय गरेर धर्म परिवर्तनको विषयलाई उठाउने गर्दछन् र हिन्दुत्वलाई गाली गर्ने गर्दछन्। र आज नेपालमा चौतर्फी हेर्नु हो भनेदेखि धर्म परिवर्तन चाहिँ यहाँ यस्तो तरिकाले बढिएर बढाइएको छ, यसलाई चाहिँ हामी सबैले मिलेर आफ्नो ठाउँबाट रोक्नलाई तयार हुनै पर्दछ। त्यसै कारणले गर्दा हामी हिन्दू जागरण नेपाल यहाँहरूलाई अनुरोध गर्दछौँ, अब नेताहरूले के गर्दछन् भन्ने कुरा होइन के, हामीले के गर्दछौँ भन्ने कुरा हो। अब त यो चुनाव भइसकेपछि झन सकस भइरहेछ, किनकि जुन संघीयताले देशलाई उन्नतितिर लाँदैन, खाडलतिर लैजान्छ भन्ने कुरा विद्वतजनहरूले यहाँ भनिरहेका छन्। विदेशीहरूको ग्रान्ड डिजाइनमा चलेको सरकार हो, विदेशीहरूको ग्रान्ड डिजाइनमा रहेको अहिले चुनावी षड्यन्त्र हो। नभएदेखि यति हाम्रो सानो नेपाललाई पनि चुनाव गर्नको लागि 3-4वटा चरणहरू राख्नु पर्दैन थियो। अब तेस्रो चरणको चुनाव कहिले हुन्छ कुनै प्रकारको निश्चितता छैन। तिथिमिति तोकिए पनि बीचमा कुनै प्रकारको अन्य परिवर्तन भइहाल्यो भनेदेखि फेरि समस्या त्यतिकै सिर्जना भइ नै रहन्छ। अहिले जुन चुनाव भइरहेछ यो त चुनाव गर्नको तात्पर्य के भने धर्मनिरपेक्षलाई मलजल गर्नको लागि, धर्म परिवर्तनकारीलाई मलजल गर्नको लागि उनीहरूको विरुद्धमा उठाइएको यो षड्यन्त्र नै हो। यथार्थमा भन्नुपर्दा आदरणीय हाम्रा सम्पूर्ण दर्शक महानुभावहरू र हाम्रा सामाजिक सञ्जालमा जोडिएका सज्जनहरू, यथार्थमा न यहाँ 601 जना सभासदको नै आवश्यकता पर्दछ, न नयाँ नयाँ यो संघीय संरचनाको आवश्यकता नै पर्दछ। यहाँ आवश्यकता विषयवस्तु यति मात्रै हो, म गर्छु भन्ने चाहिँ छातीभित्र भावना भएको दृढ संकल्प शक्ति र राम्रो नियत भएको व्यक्ति र उसलाई चाहिँ कोषको आवश्यकता। यति तीनवटा कुरा भयो भनेदेखि यहाँ कुनै प्रकारको अप्ठ्यारो छैन समाजको विकास गर्नको लागि। मेरो गाउँमा के के समस्या छ भन्ने म कुनै पनि सरकारी पदाधिकारी नभए तापनि मलाई राम्रो ढङ्गले थाहा छ कि मेरो समाजलाई विकास गर्नको लागि यो यो आवश्यकता पर्दछ भनेर। त्यो त्यो आवश्यकताका विषयवस्तुहरू के सरकारले पत्ता लगाउन सक्दैन? ऊ चाहिँ आफ्नो भुँडी दुख्यो भनेदेखि सरकारमा बसेका व्यक्तिहरू सिङ्गापुर, हङकङ, अमेरिका दुनियाँ जान सकिन्छ भनेदेखि आफ्ना गाउँका विषयवस्तुहरूलाई चाहिँ त्यहाँ वाच गर्नको लागि जान सकिँदैन, अन्तर्क्रिया गर्न सकिँदैन। तर यहाँ केही पनि देखिँदैन के। यहाँ केवल अहिले राजनीति के भइरहेछ भनेदेखि आफ्नो लामो समयसम्म शासन सत्ता सम्हाल्नको लागि आफ्ना समूहलाई मासिक तलब दिएर राखिने कर्मचारीहरू अथवा भोटरहरू त्यो तयार गरिएको अहिलेको चुनावले पनि त्यही नै देखाउँदछ र भविष्यका चुनावहरू पनि यसैका रणनीति नै हुन् आदरणीय सज्जनहरू। त्यसै कारणले गर्दा हामीले यो हिन्दुत्व जुन एउटा अहिले देशमा चाहे पहाड होस्, चाहे हिमाल होस्, चाहे तराई होस्, यसलाई जोड्नको लागि एउटा हिन्दुत्व नै हो। यद्यपि हिन्दुत्वलाई लिएर यहाँ राजनीति गर्नेवाला व्यक्तिहरूको पनि आफ्नो गोडा धर्म रहनाले र विचारलाई राम्रो ढंगले दिन नसक्नाले र आफूमा निष्ठा नभएको कारणले गर्दा जनताहरूले त्यति पत्याएको छैन भन्ने अवस्था यहाँहरू सबैलाई थाहा छँदैछ। तर पनि हामीहरू अब उनीहरूले के गरे भन्ने कुरा होइन, अब हामीले हरेक गाउँहरूलाई चाहिँ यसरी धर्म परिवर्तन निषेधित क्षेत्र र धर्म परिवर्तन मुक्त क्षेत्र यो घोषणा गरेर हामीले लिएर जानु पर्दछ। जो सनातन धर्मलाई यो हिन्दुत्व ठिक होइन भन्नेवाला व्यक्तिहरू, मैले यहाँहरूलाई अघि नै निवेदन गरेँ र मैले केही बुँदाहरू पनि तयार गरेको छु। कसलाई हिन्दुत्व मन पर्दैन त भन्दा पहिलो नम्बरमा जो सित्तैमा विदेशी नुन खाएको व्यक्ति छ र त्यसलाई हिन्दुत्व मन पर्दैन। सित्तैमा विदेशी नुन खाएको छ, यो माटोमा जो रमाएको छैन त्यो लोकतान्त्रिक हुनै सक्दैन। त्यो नेपाली सन्दर्भमा लोकतान्त्रिक कुनै हालतले नै हुन सक्दैन, किनकि यसलाई माटोको महत्वै थाहा छैन। उसले त पैसाको महत्वलाई हेरेर जहाँ सित्तैमा खान पाइन्छ परजीवी भएर अर्काले फ्यालेको टुक्रा खाने बानी परेको हुन्छ। अब त्यो मरेपछि स्वर्ग पाइएला, भगवान पाइएला, यी सबै कुरा पछाडिका कुराहरू हुन्। जसले जिन्दगीलाई बनाउन सक्दैन त्यो वास्तवमा मान्छे नै होइन क्या। आफ्नो जिन्दगीलाई जहाँ कुकुर बस्छ, कुकुर बस्ने ठाउँमा पनि उसले आफ्नो पुच्छर हलाएर आफ्नो ठाउँ सफा गरेर बस्दछ। हो त्यस्तै प्रकारले जो आफूले आफ्नो ठाउँ सफा गर्न सक्दैन त्यो आफ्नो घर चाहिँ फोहोर राखेर अर्काको घरमा जानेवाला व्यक्ति, अर्काको घरलाई मात्रै राम्रो भन्नेवाला व्यक्ति त्यो मान्छे नै हुँदैन। त्यो त लगभग कुकुर जस्तै नै भयो भनौँ, कसैले रोटीको टुक्रा फ्यालिदियो त्यतैतिर पुच्छर लागेर हिँड्ने बानी परेका हुन्छन्। त्यसकारणले गर्दा विदेशी नुन खाएका, त्यो पनि सित्तैमा खाएका, श्रम नगरिकन खाएका यस्ता व्यक्तित्वहरूले हिन्दुत्वलाई कहिले पनि मन पराउँदै पराउँदैनन्। अनि दोस्रो कुरा के भनेदेखि जसलाई यो छाडा संस्कृति मनपर्छ, हाम्रो सनातन सभ्यता र संस्कृतिमा महिलाको एउटा पोसाक हुन्छ, हेर्दाखेरि एउटा देवीको रङ रूप आउँछ नि त, हेर्दाखेरि पनि आहा यो महाकाली, महालक्ष्मी, महासरस्वती त्रिदेवीको रूप आउँछ, सीता माता, अरुन्धती यी लगायत विभिन्नका जुन हामीहरूले एउटा चित्रण हाम्रो मनमा छ, हामीले धर्म ग्रन्थहरू श्रवणलाई गरेर त्यहाँ बुझेका छौँ, त्यो एउटा चित्रण हुन्छ नि, त्यसले एउटा भित्र श्रद्धा हुन्छ। आज एकातिर चाहिँ यहाँ बलात्कार भयो, यहाँ हत्या भयो, यहाँ हिंसा भयो, यहाँ नारीमाथि अत्याचार भयो भन्ने एकातिर आवाज उठाइन्छ, अर्कातिर भनेदेखि टेलिभिजन हेर, सिनेमा हेर, त्यहाँबाट छाडा संस्कृति पर्याप्त रूपमा यहाँ दिएको छ। र त्यसमा पनि झन् यो छाडा संस्कृति जुन छ नि, नग्नताको संस्कृति नेपाली संस्कृति होइन। यो नग्नताको संस्कृति नेपाली संस्कृति पटक्क होइन। नग्नता पनि एउटा ठाउँमा राखिएर नग्नतालाई प्रदर्शन गरिएको छ। नग्नतालाई चाहिँ जहाँ मन लाग्यो ती प्रकारको छाडा संस्कृति देखा हिँड्ने चलन चाहिँ हाम्रो नेपाली संस्कृति त पटक्कै हुँदै होइन। सनातन धर्म संस्कारले त यो कुरा सिकाउँदै सिकाउँदैन। त्यो हुनाले जो व्यक्तिलाई चाहिँ जोसँग पनि अँगालो हालेर हिँड्न मिल्ने, पनि ईश्वर देख्दछ, बाटाको ढुङ्गामा पनि ईश्वर देख्दछ, तपाईको मनमा देख्दछ, कुकुरमा देख्दछ। सुनि चैव स्वपाके च पण्डिता समदर्शिन।
भन्ने भावना छ। सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमाटम्म यो संस्कार दिएको छ। तर जसलाई चाहिँ यो संस्कार भन्दा विपरीत जसको आँखामा चाहिँ अश्लीलता छ, अहिले पनि धर्म परिवर्तनकारीहरू हामी हिन्दुत्वको प्रति चाहिँ टीका टिप्पणी गरे भनेदेखि ब्रह्माजीले छोरीसँग विवाह गरे रे, शिवजीको शिवलिङ्ग किन यसरी मन्दिरमा राखेको, यो अश्लीलता। ए बाबा, हामीले शिवलिङ्गमा शिवजीको दर्शन पायौं, शिवजीको अनुभव गर्यौं, तिमी त्यहाँ गएर लिङ्ग देख्दछौ, तिम्रो आँखै खराब छ, दृष्टि नै खराब छ। आइमाई त आइमै हो, आमा पनि आइमै हो, स्वास्नी पनि श्रीमती पनि आइमाई नै हो। तर आइमै भन्दैमा आमालाई पनि त्यही दृष्टिकोणलाई, छोरीलाई पनि त्यही दृष्टिकोण, बहिनीलाई पनि त्यही दृष्टिकोण त राख्न मिल्दैन नि। यदि राख्छ भनेदेखि त्यसको आँखाको दोष हो, त्यो आँखाको दोष हो, नजरको दोष हो। जसको आँखामा राम नभएर काम भरिएको छ, भोग वासना भरिएको छ, हो यस्ता व्यक्तित्वहरूले हिन्दुत्वलाई कहिले पनि मन पराउँदै पराउँदैनन्। र चौथो नम्बरमा जसलाई आफ्नो आमा बुवाको मृत्यु पश्चात एउटा हुन्छ नि संस्कार, अब आमा बुवाको अन्त्येष्टि संस्कारमा गर्नुपर्ने गतिविधिहरू छन्, त्यो गतिविधि मन नपरेर, त्यो गतिविधिलाई मन नपरेर चाहिँ अब यो गतिविधि गर्दाखेरि उनीहरूलाई झन्झट लागेर उनीहरूलाई आधुनिकताको नाममा स्विच दबाउने बित्तिकै बत्ती बलोस् भन्ने जस्तो गरेर धर्मलाई पनि आधुनिकतामा मिसाएर जो व्यक्तिहरू चाहिँ गर्न चाहन्छन् हैन, त्यस्ता आमा बुवाको क्रियाहरू गर्न चाहँदैनन्, भगवानको आराधनाहरू गर्न चाहँदैनन्, हो त्यस्ता व्यक्तित्वहरू जो छन् आमा बुवालाई लगेर गाडी दिएपछि झन्झटै साफ भन्न चाहन्छन्, हो यस्ता व्यक्तित्वहरू हिन्दुत्वलाई मन पराउँदैनन्। र यस्ता व्यक्तित्वहरूले को समस्या, यस्ता व्यक्तित्वहरू बाहुल्य भएका देशमा पनि अहिले हाम्रो संस्कारमा त लासलाई जलाइन्छ, गाडिन्छ कसै कसैलाई, जस्तो सन्यासीहरूलाई गाडिन्छ, अनि सर्पले टोकेको व्यक्तिहरू, विष खाएर मरेका व्यक्तित्वहरूलाई त्यो विषको पनि हेरेर विष कस्तो खालको विष हो, अब विष खाएका व्यक्तिलाई जलाउनु हुँदैन भन्नको कारण के भनेदेखि एउटा खोर्सानी कसैले खायो भने त्यसलाई मात्रै पिरो हुन्छ, तर त्यो खोर्सानी चाहिँ आगोमा हालिदियो भनेदेखि त्यहाँ छेउछाउमा बस्ने सबैले नै असर गर्छ। त्यस्तै प्रकारले विष खाएर मरेको व्यक्ति अथवा सर्पले टोकेर मरेको व्यक्तिहरूलाई जलाइयो भनेदेखि त्यसको वातावरण नै विषाणु बनाइदिन्छ, त्यस कारणले गर्दा त्यसलाई गाडिदिनु पर्दछ भनेर भनिएको छ। कृमिबीट भस्म सङ्गीतम यो शरीरको तीनवटा नै गति हो। अब लगेर भएभरका मान्छेहरूलाई मरेपछि लगेर गाडिदिन थाल्यो भनेदेखि अब यो देश चियानको देश बन्दैन। र जुन जुन देशमा गाड्ने चलन छ त्यो देशमा समस्या सिर्जना भएको छ भने हामी चाहिँ तिनीहरूको पुच्छर लाग्छौँ किन? यो मूर्खता हो। त्यो हुनाले यस्ता व्यक्तित्वहरू जो नक्कल गर्न मात्रै जानेका हुन्छन्, अरूको पुच्छर लाग्ने बानेका परेका हुन्छन्, जसमा स्वयंमा विवेक हुँदैन, हो यस्ता व्यक्तित्वहरूलाई हिन्दुत्व पटक्कै मन पर्दै पर्दैन। र यसै गरेर अर्को जो धर्मलाई छैठौं नम्बरमा, पाँचौं नम्बरमा जो धर्मलाई वास्तवमा व्यापार बनाउँदछन्, जस्तो भनौँ न हामीहरू पनि धर्मलाई व्यापार बनाउन खोजेको कारणले गर्दा कहिलेकाहीँ हामीहरूको श्रद्धा डगमगाउँदछ। हामी भगवानलाई गएर दुईटा अगरबत्ती सल्काउँछौँ, यसो बत्ती बाल्यौँ, आरती गऱ्यौँ, दुईटा लड्डु चढाएपछि हे प्रभु म परीक्षामा पास हौँ, हे प्रभु मलाई महिनाको तलब बढी मिलोस्, हे प्रभु मलाई प्रमोसन होस्, यो के त भने व्यापार हो। यो भनेको के हो, मलाई यस्तो होस् उस्तो होस् भनेर जो एउटा चिज दिने अर्को चिज लिनेको नाम नै यसलाई व्यापार भनिन्छ। जो धर्मलाई वास्तवमा व्यापार बनाउन चाहन्छन् उनीहरूले हिन्दुत्व पटक्कै बुझ्दैनन् र बुझ्न पनि चाहँदैनन् र उनीहरूले मन पराउँदै पराउँदैनन्। त्यसै कारणले गर्दा हामी हिन्दूभित्र पनि कोही कोही मन्दिरमा गएर आफ्नो भाकल पुरा भएन, इच्छा पुरा भएन, भगवानसँग गरेको ब्ल्याकमेलिङ चाहिँ पुरा हुन सकेन भनेदेखि यस्तो भगवानलाई पूजा गरेर के हुन्छ पनि भन्ने गर्दछ नि। हो के भनेदेखि धर्मलाई व्यापार बनाइयो र यही धर्मलाई जब व्यापार बनाउनेवाला व्यक्तिवाला के गर्दछ भनेदेखि हाम्रो चर्चमा आयो भने प्रार्थना गरे यो रोग निको हुन्छ, यो बिमारी ठिक हुन्छ, यो खाना पाइन्छ, लाउन पाइन्छ, यी आदि के हो भनेदेखि व्यापार बनाएका हुन्। यिनीहरूले सुरुमा गरिएको लगानी पछाडि यिनीहरूले निचरेर नै उठाएका छन्। नउठाएको भएदेखि सबै सधैँ दिइरहने हो र आउने कहीँबाट छैन भनेदेखि त्यो त सुकेर जान्छ नि, स्वाभाविक हो नि। त्यसकारणले गर्दा धर्मलाई जसले व्यापार बनाउनमा मन्जुरी गर्दछन् र व्यापार बनाउनमा रुचि राख्दछन्, हो यस्ता व्यक्तित्वहरूलाई हिन्दुत्व कहिल्यै पनि मन पर्दै पर्दैन। अनि छैठौं नम्बरमा यहाँहरूलाई निवेदन गरौँ, जो लोकतन्त्रको विरोधी छ, लोकतन्त्रको हिन्दुत्व के हो त भने यहाँ तपाईँ पूर्व फर्केर पनि भगवानलाई सम्झिन सक्नुहुन्छ। काहीँ मन्दिर देख्नुभयो, प्रभु जय श्री कृष्ण नारायण, जय भोलेनाथ, जय सीताराम भन्न पनि सक्नुहुन्छ र नभन्न पनि सक्नुहुन्छ। बाटामा हिँड्दा हिँड्दा बाटामा मन्दिर छ, तपाईँले नमस्कार गर्नुभयो, एउटाले नमस्कार गर्यो एउटाले गरेन भने तैँले नमस्कार किन गरेनस् भने न्यु खोज्न मिल्दैन।
न्यु खोल्नु हुँदा पनि हुँदैन, उसको श्रद्धाको विषय हो। ठिक छ, गरे राम्रै कुरा, अब गरेन भने त्यसमा पनि केही फरक परेन। त्यो जो लोकतन्त्र यो के त भने सबैको आफ्नो श्रद्धा, आफ्नो विचार, आफ्नो व्यक्तिगत स्वतन्त्रता जुन छ त्यो अनुसारले उसले आस्था, विश्वास, श्रद्धा राख्न सक्दछ। तर धर्म परिवर्तनकारीहरू त्यसो गर्दैनन्। उनीहरूलाई होइन चर्चमा जानै पर्छ, यति भेटी चढाउनै पर्छ, यो काम गर्नै पर्छ, यो भएन भनेदेखि जिसस रिसाउँछन्, परमेश्वर रिसाउँछन्। यी सबै के त भने दबाब हुन्, अप्रजातान्त्रिक हुन्। तपाईँले त्यहाँ प्रश्न गर्ने ठाउँै हुँदैन। जस्तो हाम्रो हिन्दुत्वमा अब प्रश्न उठ्छ नि, अब शिवलिङ्ग नै किन पूजा गरिन्छ, हो यो तपाईँलाई प्रश्न उठाउने अधिकार छ। शिवलिङ्ग नै किन पूजा गरिन्छ, अनि परमात्मा ईश्वर साकार छ कि निराकार छ, यो तपाईँलाई प्रश्न उठाउने अधिकार छ र तपाईँले जिज्ञासाको उत्तर पाउने तपाईँमा अधिकार छ। तर हिन्दुत्वलाई मन नपराउने जति पनि परम्पराहरू छन् त्यहाँ चाहिँ तपाईँले प्रश्न उठाउन सक्नुहुन्न। यदि कसैले मुसलमानलाई सोधोस्, मेचीमा चाहिँ मुस्लिमहरूको तीर्थ किन बन्न सकेन, उता मक्का मदिना नै किन जानु पर्दछ भनेर सोध्यो भने त्यसको खास जवाब मिल्दैन। इसाईसँग यदि सोधियोस्, इसाईसँग सोधियोस् कि चर्चमै किन जानु पर्दछ, ईश्वर त सर्वत्र हुनुहुन्छ भनेदेखि मन्दिरमा गएर पनि जय हल्लेलुया भन्न म किन सक्दिनँ भनेर प्रश्न गर्यो भने तिनीहरूको जवाब कुनै पनि छैन। किनकि यिनीहरू अप्रजातान्त्रिक हुन्, अलोकतान्त्रिक हुन्। त्यसै कारणले गर्दा जो लोकतन्त्रको विरोधी छ र अप्रजातान्त्रिक छ उसलाई हिन्दुत्व कहिले पनि मन पर्दै पर्दैन। र सातौं नम्बरको बुँदामा जसलाई धर्मको नाममा तानाशाही मन पर्छ त्यस्तालाई हिन्दुत्व मन पर्दैन। कसै कसैको स्वभाव हुन्छ के आफू हिँड्न नसक्ने अनि अरूले चाहिँ दिनभरिको गृहस्थ आश्रमलाई चलाउनको लागि, जीविकाको लागि अगाडि बढ्नुहोस्, बेलुका आउनुहोस्, आरती गर्नुहोस्, यी सामान्य नियमहरू छन् नि। हो, यो नियम उसलाई मन पर्दै पर्दैन, उसलाई त उसलाई अरूले जे जे भन्यो त्यही त्यही मन पराउने प्रवृत्ति हुन्छ। हो, त्यस्ता व्यक्तित्वलाई पनि हिन्दुत्व मन पर्दैन। स्वयं जाग्नेवाला जो व्यक्तिको स्वभाव हुन्छ त्यो स्वभावमा चाहिँ धर्म परिवर्तनकारी अथवा भनौँ हिन्दुत्व विरोधी त्यस्तै मात्रै हुने गर्दछन्। अनि यस्तै गरेर अर्को 9 नम्बरको बुँदामा के भनेदेखि जसको दिमागमा अध्यात्मको विषयमा सोच्ने शक्ति नष्ट हुँदै गएको छ, हो त्यस्तालाई पनि हिन्दुत्व मन पर्दैन। अध्यात्म भनेको के हो? अहिले पनि धर्म परिवर्तनकारी छन् अथवा अरू नै कोही छन्, उनीहरूलाई अध्यात्म भनेको के हो? अध्यात्म भने संस्कृत शब्द हो बाबा। आत्मनि अधि इति अध्यात्म हुन्छ। आफ्नो आत्मामा रमण गर्नु, आत्मालाई केलाउनु, आत्मामा रमाउनु, आत्मामा डुब्नु, आत्मा अनुसन्धान गर्नु, आत्मा विचार गर्नु, आत्मविश्लेषण गर्नु, आत्माको बारे।
जुन समूह छ नि, हो यो समूहले पनि के देखाउँदछ भनेदेखि आदरणीय सज्जनहरू, दिमागमा अध्यात्मको विषयमा सोच्ने शक्ति नै छैन भनेर हामी बुझ्छौँ। यस्ता व्यक्तिहरूलाई पनि हिन्दुत्व मन पर्दै पर्दैन। अनि हिन्दुत्व अर्कोलाई मन पर्दैन। हिन्दुत्व अर्को 10औं नम्बरमा हिन्दुत्व कसलाई मन पर्दैन भने जो धर्मको खोल ओढेर सम्पूर्ण संसारमाथि धार्मिक साम्राज्यवाद लाद्न चाहन्छ, हो यस्ता व्यक्तित्वहरूलाई हिन्दुत्वलाई मन पर्दैन। हिन्दुत्व के भन्छ भने तिमी जहाँ छौ त्यसलाई ठिक गर है, राम्रो गर है भनेर सिकाउँदछ। तर ऊ के चाहन्छ भनेदेखि सबैलाई शोषण गरेर चाहिँ आफूले कन्ट्रोल गर्न सकौँ भन्ने भावना उसमा हुन्छ। त्यसै कारणले गर्दा आज यो हामी धर्मको प्रचार गर्नेवाला व्यक्ति भन्नेवाला व्यक्तिका पनि नेपालमा 4-5 वटा पार्टी खोलेर उनीहरू धर्मको राजनीति गरिरहेका छन्, इसाई धर्मको राजनीति गरिरहेका छन्। उनीहरूको सिद्धान्तै त्यही हो, त्यतैतिर गइरहेछन्, पार्टी खोलेरै लागिरहेका छन्। त्यसै कारणले गर्दा आदरणीय सज्जनहरू, यिनीहरू यस्ता व्यक्तित्वहरू फेरि हिन्दुत्वलाई मन पराउँदैनन्, किनकि हिन्दुत्व त सबैलाई जहाँ जहाँ जस्तो जस्तो छ त्यो ठाउँमा ठिक तरिकाले बस भन्ने सिकाउने पद्धति हो। यिनीहरू चाहिँ होइन, सबैको शोषण गरेर हामी मात्रै धनी बनाउँ भन्ने धार्मिक साम्राज्यवाद हो। यस्ता व्यक्तित्वहरूलाई हिन्दुत्व पटक्कै मन पर्दै पर्दैन। अनि 11 नम्बरको बुँदामा हिन्दुत्व कसलाई मन पर्दैन भने जो जातीय द्वन्द्व निम्त्याउन चाहन्छन्, जातीय द्वन्द्वहरू भित्र्याउन चाहन्छन्, हतियारको सप्लाई गराउँछन्, एउटा जातलाई बढाइदियो, एउटा जातलाई घटाइदियो, एउटा अर्को जातलाई बढाइदियो, यसरी जातीय द्वन्द्व निम्तिएपछि त हतियार चाहियो। नेपालमा हतियार त प्रोडक्सन हुँदैन, एउटा खुकुरी हो नेपालको र एउटा अरू त प्रोडक्सन त यहाँ हुँदैन, सबै बाहिरबाट आउँछ। हो यस्तो प्रकारले बाहिरबाट जब आउने गर्दछ हतियार, पहिला त हतियार दिन्छ अनि एउटाले अर्कोलाई मार्छ, अर्कोलाई चढाउँछ, यसरी देशलाई खोक्रो बनाएर आफ्नो हतियारको व्यापार गर्नेवाला जो व्यक्तित्वहरू हुन्छन्, हो यसलाई पनि हिन्दुत्व पटक्कै मन पर्दै पर्दैन। अनि यस्तै गरेर 12औं नम्बरको बुँदामा जो अरूलाई अन्धविश्वासी भनेर आरोप लगाउने गर्दछन् र जो स्वयं महा अन्धविश्वासी छन्, हो यस्ता व्यक्तित्वहरूलाई पनि हिन्दुत्व मन पर्दैन। अब हिन्दुत्वमा बलि प्रथा छ, हिन्दुत्वमा बोक्सी प्रथा छ, हिन्दुत्वमा सती प्रथा छ, यो सबै आरोप मात्रै हुन्। हिन्दुत्वमा बलि प्रथा, बलिको अर्थ बुझ्नु छ भनेदेखि यसको बारेमा छुट्टै नै चर्चा गरौँ बलि के हो भनेर। र रह्यो कुरो सती प्रथा, यो सती प्रथा पनि यो चर्चामा ल्याइएको हो, नभएदेखि म यहाँहरूलाई अनुरोध गर्दछु, तपाईँहरूको पनि हजुरआमाहरू हुनुहुन्छ होला, हजुरआमाहरूलाई एकचोटि सोध्नुहोस्। हजुरआमाले पनि आफू उहाँको हजुरआमाको बारेमा थाहा पक्कै पनि थाहा होला, उहाँहरूलाई एकचोटि सोध्नुहोस् त, तपाईँको आफ्नो हजुरआमाको हजुरआमालाई चाहिँ के उनीहरूले उहाँले चाहिँ आफ्नो हजुरबुवाको मृत्यु भएको भनौँ न 5-7 पुस्ता अगाडि चाहिँ मृत्यु भएको खण्डमा चाहिँ सती जानुभएको थियो भनेर, यस्तो केही पनि होइन के। यो सबै यहाँ चाहिँ केही समूहको रिसिभी साध्नको लागि गरिएको। अब रहेको कुरो काहीँ काहीँ सतीत्वको कुरा आउँछ, हो आउँछ, जस्तो अहिले पनि देख्दछौँ कुनै केटा र केटीको बेमेल विवाह हुने भयो, विवाह हुने भएन, अब उनीहरू विवाह गर्न चाहिँ चाहन्छन्, घर परिवार दिन चाहँदैनन् भनेदेखि उनीहरू के गर्छन् भने एकैचोटि संयुक्त आत्महत्या गरेका हुन्छन्, आगोमा कुद्दछन्, फाँसी लाएर मर्दछन्। यो पनि सती हुनु हो, यो पनि सती नै हुनु हो। यो सती हुनु, सता हुनु, जे हुनु त्यही हुनु हो। यसलाई दसवटा अर्थ लगाइरहनु पनि कुनै आवश्यकता छैन। त यो के अब कुनै इसाई व्यक्तिहरू चाहिँ, इसाई व्यक्ति चाहिँ एक आपसमा प्रेम गरेर यदि विवाह हुने भएन र उनीहरू मरे, आत्महत्या गरेर मरे भनेदेखि के यो चाहिँ यसलाई सती प्रथा भन्न मिल्छ? यो नचाहिने कुरा हुन्, यो सबै आरोपका कुराहरू हुन्, यसलाई चाहिँ हामीहरू स्वीकार गर्दैनौँ। हो पहिले त्यस्तो प्रकारले जस्तो विधर्मीले हामीले आक्रमण गर्यो, आफ्नो धर्म नष्ट हुने भयो भनेदेखि त्यो अवस्थामा चाहिँ कोही हाम फालेरै मरे, कोही आगोमा कुदेर मरे, कोही पानीमा डुबेर मरे, यस्तोलाई उदाहरण लिएर हिन्दुत्वमा सती प्रथा थियो भन्नु यो गलत कुरा हो र यो गलत कुराको भ्रममा कोही पनि नपर्नु होला। यो गलत कुराको प्रचार किन गराइँदैछ भनेदेखि हिन्दुत्वको मुद्दा कमजोर बनाएर अरू सबैलाई आफूतिर तान्ने, जो अरूलाई गाली गरेर आफ्नो प्रशंसा गर्दछ सम्झिनु त्यसमा केही स्वार्थ हुन्छ भनेर। हो यस्ता व्यक्तित्वहरू वास्तवमा धर्म परिवर्तनकारी नै हुन सक्दछन्। र 300 वर्षको इतिहासमा 90 लाखवटी महिलाहरूलाई चाहिँ जसले बोक्सीको आरोपमा मृत्युदण्ड दिएर तिनीहरूको धन सम्पत्ति सबै चर्चले आफ्नो अधिकार जमायो, हो यस्ता व्यक्तित्वहरू चाहिँ हामीलाई अन्धविश्वासी भनेर आरोप लाउँछन्, हामीलाई एकातिर रोग निको हुन्छ भनेर हामीलाई उपदेश दिन्छन्, अनि उनीहरू चाहिँ ठुल्ठुला हस्पिटल खोलेर चाहिँ अनि उपचार गरिरहेका हुन्छन्। यिनीहरू जस्तो अन्धविश्वासीहरू को हुन सक्दछन्? त्यसकारणले गर्दा जो अन्धविश्वासी छन् तिनीहरूलाई हिन्दुत्व बिल्कुल मन पर्दै पर्दैन। त आदरणीय सज्जनहरू, यस्तै गरेर जो समानताको अरूलाई पाठ सिकाउँदछन्, आफू असमानको व्यवहार गर्न चाहन्छन्, आफू चाहिँ सबैलाई असमानको व्यवहार, जस्तो भनौँ न जातीय छुवाछुतकै कुरा हेऱ्यौँ, यो जातीय छुवाछुत कुनै समयको उपज थियो, केही ठाउँमा थियो, केही ठाउँमा थिएन। हिजो पनि सबै ठाउँमा चाहिँ अहिले जस्तो प्रकारले प्रचार गरिएको छ, पहिले सबैमा छुवाछुतको टन्नै भेदभाव थियो, यो गलत कुरा हुन्, यो सबै उठाइएका कुरा हुन्। हिजो छुवाछुतको विषयमा कसैले मान्थे, कसैले मान्दैनथे र मान्ने पनि एउटा ठाउँमा ठिक थियो, नमान्ने पनि अर्को ठाउँमा ठिक थियो। यो दुईटै कुरालाई हेर्नु पर्दछ। अब जस्तो भनौँ न, कुनै कुनै समूहमा जस्तो मैले नै एउटा उदाहरण दिएँ, म अब एकदम भ्रष्ट भएँ, अहिले तपाईँहरूले मलाई एक प्रकारले चिन्नुहुन्छ, जान्नुहुन्छ, एउटा मान गर्नुहुन्छ, मानव सम्मान गर्नुहुन्छ, ठिक छ, राम्रो कुरा। तर म चरित्र भ्रष्ट भएँ, म नराम्रो भएँ भनेदेखि भोलि तपाईँहरू स्वयंले भन्नुहुन्छ यस्ता व्यक्तिको मुख हेर्नुभन्दा त बरु कुकुरको मुख हेर्नु जाति भनेर भन्नुहुन्न हो। अब मुखै हेर्न नचाहने मान्छेले मैले दिएको पानी तपाईँ खानुहुन्छ? खानुहुन्न नि त। हो, तपाईँलाई चाहिँ के भने मेरो चरित्रमाथि कुनै प्रकारको अप्ठ्यारो लागेर तपाईँले त्यो बेलामा बोल्नुभएका कुराहरू हुन् है। तर मेरो स्वभावको कारणले गर्दा अब काहीँ काहीँ चाहिँ के हुन्छ भनेदेखि यो छुवाछुतको विषयमा हिजो पनि अब सबरीको जुठो भगवान श्रीरामले खानुभयो, क्षेत्रीका छोराहरू हुन्। अब क्षेत्रीको छोरोलाई हामीले पूजा गरेर उनको प्रसाद भनेर हामीले खान मिल्छ, जबकि अहिले पनि त ब्राह्मणहरू क्षेत्रीले पकाएको भात त खाँदैन नि त। हो, त्यसकारणले गर्दा जहाँ श्रद्धा हुन्छ, जहाँ चेतना हुन्छ, जहाँ विश्वास हुन्छ, जहाँ समर्पण हुन्छ, हो त्यहाँ काहीँ पनि छुवाछुत छैन, त्यहाँ काहीँ पनि छुवाछुत छैन। यो सबै उठाइएका कुराहरू हुन्, काहीँ पनि छुवाछुत छैन। अब जहाँ श्रद्धा छैन, विश्वास छैन, समर्पण छैन, चेतना छैन, भावना छैन, ज्ञान छैन, हो त्यहाँ चाहिँ घर परिवारमै छुवाछुत छ। एउटै ब्राह्मणको परिवारमा पनि छुवाछुत छ, क्षेत्रीको परिवारमा पनि छ, शूद्रको परिवारमा पनि छ र वैश्यको परिवारमा पनि छ। त्यसकारणले गर्दा छुवाछुतको विषयलाई लिएर चाहिँ यो समूहगत कसैलाई दोष दिनुभन्दा पनि यो व्यक्तिगत रूपमा नै भएका कुराहरू धेरै देखिन्छन्। यो विषयमा कुनै समयमा फेरि लामो नै यहाँहरूसँग म चर्चा गर्ने यहाँहरूलाई वचन दिन चाहन्छु। आदरणीय सज्जनहरू, अहिलेको समयमा अहिले जुन छुवाछुतको कुरा बढी उठाइरहेछन्, मैले कतिपय ठाउँमा भन्ने पनि गरेको छु। अब मुस्लिमको देशमा गएर आफ्नो छोरा अब उहाँ गएर मुस्लिमहरूसँग बसेर खाएर पिएर त्यहाँबाट आउँदछ, त्यसलाई चाहिँ भान्सा कोठामा छिराउन चाहिँ हुने, त्यसलाई चाहिँ भान्सा कोठामा छिराउन हुने र आफ्नै गाउँघरमा जो हिन्दुत्वको संरक्षण गरेर बसिरहेछ, अब तिनीहरूलाई चाहिँ होइन त छिछि दूर दूर भने यो के त भने अज्ञानता हो, यो अरू केही पनि होइन, अज्ञानता हो। र अहिले यस्ता अज्ञानताहरू पुरै हट्दै पनि गइरहेको छ र छुवाछुत एकदम कम हुँदै पनि गइरहेको छ। र यो दिगो चिजै होइन के, यो दिगो चिजै होइन, यो दिगो चिज नभएको असत्य कुरा धेरै दिन टिक्दैन। त्यसै कारणले गर्दा हामीले कसैलाई भेदभाव गर्नु हुँदैन, यो कुरा एकदम सही हो। तर हाम्रो संस्कार, हाम्रो परम्परा र हाम्रो जुन स्वभावहरू छ त्यो चाहिँ अरूलाई दबाउने खालको हुँदैन, अरूलाई उठाउने खालको हुनुपर्दछ। अब कसैलाई प्रधानमन्त्रीको पद दियो, किन दियो भने देशको विकास गर्नको लागि, अब उही स्वयं भ्रष्टाचार गर्छ भने गर्ने के त भने हो। त्यसै कारणले गर्दा कमजोरी यहाँ हो। यस्ता व्यक्तित्वहरूलाई पनि हिन्दुत्व मन पर्दैन र जसले आफ्नो संस्कारको बारेमा जानेका हुँदैनन्, यस्ता व्यक्तित्वहरू नै विशेष गरेर हिन्दुत्वका विरोधी छन्। र हामी सबैजना मिलेर अब हिन्दुत्वको विषयमा जनचेतना बढाउँदै पनि जानुपर्दछ। र यदि हिन्दुत्वले पुरै छुवाछुत गर्ने थियो भनेदेखि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, गाईको मासु खाने भएका अङ्ग्रेजहरू, गाईको मासु खाने भएका अङ्ग्रेजहरूलाई गलामा कन्ठी लगाएर, निधारमा टिको लगाएर, टाउकोमा टुप्पी पालेर, हातमा रामनामी, हातमा माला झोली दिएर हरे राम हरे राम भनेर आज विश्वमा हिँडेका छैनन् र छुवाछुतै पुरै गर्ने भएदेखि किन छुवाछुत नभएको त? त एउटा त्यो छुवाछुतको हिन्दुत्वभित्र छुवाछुत पूर्ण रूपले मान्य भएको भएदेखि एउटा पक्ष चाहिँ छुवाछुत मान्ने र एउटा पक्ष नमान्ने भन्ने हुन्छ कहीँ? हुँदैन नि त। मेरो आमालाई मेरो बहिनीले चाहिँ आमा भन्ने, म चाहिँ नभन्ने भन्ने हुन्छ? कदापि हुँदैन। मेरो बहिनी आमासँग झगडा गरेको भए पनि मेरो बहिनीले आमा भन्नै पर्छ र मैले आमासँग मित्रता गरेको भए पनि मैले आमा भन्नै पर्छ। नेपाललाई चाहिँ कसैलाई खुस उठ्यो भने नेपाल अनि रिस उठ्यो भने कपाल भनेर भन्न मिल्छ? मिल्दैन नि त। त्यस कारणले गर्दा जो यथार्थमा यथार्थ परिवर्तन हुँदैन के त, जहाँ यथार्थ छैन त्यहाँ परिवर्तन हुने गर्दछ। तस्मात् कारण हामीले यी कुराहरूलाई मध्यनजर गरेर आफ्नो स्वधर्म, संस्कृति र संस्कारको संरक्षण गर्नको लागि यहाँहरू पनि कटिबद्ध हुनुहोस्। केवल गफ होइन, हामीलाई भूमिका चाहिन्छ। केवल गफ होइन, तपाई आफूमा विश्वास गर्नुहोस् र एउटा श्लोक याद गर्नुहोस्, हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। अब धर्मयुद्धको लागि खडा हुनुहोस्। मरियो भने भगवानको धाममा गइयो, जितियो भनेदेखि समाजमा एउटा धार्मिक समानतावादको हामीले स्थापना गर्न सक्दछौँ। यसको लागि पछि हट्नु हुँदैन। मैले जान्दिनँ, मलाई भन्न आउँदैन, मैले केही सिकेको छैन, यो सबै कुरा छोडिदिनुहोस्। तपाईँले वेद पढे पनि हुन्छ, नपढे पनि केही फरक पर्दैन, पुराण जाने पनि हुन्छ, नजाने पनि हुँदैन। हो, मानव धर्म, मानवीय भावना जहाँ हुन्छ हो, त्यही नै हिन्दुत्व भनेर यहाँहरूलाई बुझ्नु हुनको लागि अनुरोध गर्दै लामो समयसम्म सुनिदिनु भएकोमा यहाँहरू सबैको प्रति कृतज्ञता साथ धन्यवाद ज्ञापन गर्दै बिदा लिन्छु। हस्त नारायण कृष्णार्पणमस्तु। जय हिन्दू जागरण।